Hello guys, welcome back to my YouTube channel. साथीहरू, रिपोर्टिङ होচ্ছে, रिपोर्टिङ हुँदैछ यहाँनिर। यो उयसको यसलाई चाहिँ बङ्गलामा चाहिँ गेन्दा फुल भन्छ, अनि हाम्रो चाहिँ सयपत्री फुल सासूले गर्नुभएको। यो चाहिँ रिपोर्टिङ। फेरि हेर्नु न, जार चाहिँ यहाँ हेर्नुहोस् न, पट फेरि यो चाहिँ काम लगाएको, उयो लगाएको हो। यसलाई चाहिँ युज फुल हुन्छ, यस्तो चाहिँ नफाल्नु होला। यो मेरो छोटो रिपोर्टिङको भ्लग, सर्ट मिनी भ्लग हजुरहरूलाई के कस्तो लाग्छ भन्नु होला। अनि यहाँ चाहिँ अन्डाको छिल्का पनि दिएको छ,
আমজা, তারপরে হলো খোল, চা পাতা।
चापत्ती सुकाएर हो, अन्डाको खोल सुकाएर, अनि त्यसपछि चाहिँ पछि चाहिँ अरू गोबर सोबरहरू हाल्छ होला, पानी लाउने। कति दिन उठ्यो बेटा?
এটা 10-12 দিনের মধ্যেই ফুল ফুটে যাবে।
अब 12 दिन बादमा तपाईँहरूलाई फेरि लिएर आउनेछु। यो फुल फुट्यो भने चाहिँ तपाईँहरूलाई यही भिडियोमा म एड गरेर चाहिँ लगाउने छु त गाइज, 10-12 दिनमा। अब यसको पालो
মাটি আছে এখানে।
यो माटो चाहिँ किनेको माटो हो, यता चाहिँ पाउनु साह्रो पर्छ गाइज माटो। यहाँ चाहिँ छ हाम्रो पिटनिया, अहिले जस्ट हुँदैछ। यो चाहिँ अब कलर चाहिँ कति राम्रो छ हेर्नु न, पर्पल कलर, भाइलेट कलर है, यति राम्रो छ, यति राम्रो छ। यो कलर मलाई साह्रो मनपर्छ। यो चाहिँ डुएल कलरमा हो, यो चाहिँ व्हाइट र भाइलेटमा, अनि यता चाहिँ व्हाइट कलरको फुल हुँदैछ। मेरो सासूले चाहिँ यो फुलहरू चाहिँ पुरा स्याहार्नुहुन्छ नि त उहाँले, सरी।
এই
अनि म चाहिँ फुलहरू गर्दिनँ, म चाहिँ प्लान्ट
তুই এরকম করে বানা। না, হলুদ দিবি এখানে, হলুদ দিবি না।
मात्रै म चाहिँ स्याहार्छु हो, रोप्छु, प्लान्टलाई मात्रै राख्छु म चाहिँ।
ভাইজে একটু জলের মধ্যে ভাইজে ওই
यहाँ हेर्नु नै, यहाँनिर मजाको उयो हुँदैछ यो प्लान्ट है, कति राम्रो हुन्छ यो घरभित्र राख्नु।
হলুদ
यहाँनिर पनि बेबी आउँदैछ, यहाँनिर यो बेबी आउँदैछ यहाँनिर पनि, कता गयो यो पनि बेबी हो, निकै आउँदो रहेछ बेबी यहाँनिर। यो पनि बेबी त होइन, यो त अलिक ठुलै भइसकेको छ, हेर्नुहोस् यो कुनटा बेगुन गाछको।
ওইটা বেগুন গাছ, ওই দুইটা, ওই যে ওই দুটাই বেগুন গাছ,
ओ गाइज, एउटा यहाँ पनि देखाउँछु म तपाईँहरूलाई ल। यो चाहिँ यहाँ चाहिँ बेगुनको बोट हुँदै रहेछ। अब यो फलेपछि चाहिँ ल्याउने छु है फेरि तपाईँहरूलाई। अनि सो यहाँनिर चाहिँ म राति सधैँ भिजाएर राख्छु धनियाँ, थाइरोइडको लागि। थाइरोइडमा चाहिँ धनियाँ पानी खानु भन्छ, त्यसलाई मिनिमम ब्यालेन्समा आउँछ अरे नि त यो थाइरोइड चाहिँ। अनि म पनि खान्छु है थाइरोइडको लागि चाहिँ यो धनियाँ। सो यो धनियाँ चाहिँ खाएपछि एक रात भिजाएर त्यहाँदेखिको चाहिँ त्यो धनियाँ त अब युज हुँदैन है, अब किचनमा हुन्छ। अनि फ्याल्ने भन्दाखेरि चाहिँ अब किचनमा पनि डेली त कहाँ खानु, अनि फ्याल्नु भन्दाखेरि चाहिँ त्यही कारण चाहिँ यहाँनिर लगाएर चाहिँ यत्तिको आउँदैछ। यहाँ हेर्नुहोस् है, धनियाँ हो, बिट्टी टिटी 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 धनियाँ आउँदैछ। यो हाम्रो चाहिँ घरको साइडमा सानो एउटा गार्डन छ, त्यहाँ गार्डनमा चाहिँ खोकी लागेर कस्तो भइरहेको छ गाइज मेरो, हेर्नु न, यो वेदर चेन्ज हुने सिजनमा क्या। अनि फ्याल्नुभन्दा चाहिँ बरु खानु राम्रो भनेर चाहिँ यहाँनिर लगाएको छ गाइज, यही हो। यो चाहिँ चियापत्ती र अन्डाको खोललाई चाहिँ सुकाएर मजाले यो चाहिँ यो सार बनाएको छ हो, खोल। अनि यहाँनिर चाहिँ माटो पनि हेर्नु न कस्तो कालो माटो छ है, किनेर ल्याएको माटो। हामी त यहाँ त माटो पनि किन्नुपर्छ गाइस, के गर्नु, गाह्रो छ गाह्रो।
কেন টমেটো তো
अब फेरि यो यसलाई रिपोर्टिङ गर्छु नि त, यो चाहिँ यसलाई फेरि पट चेन्ज गर्नु परेन, अलिक ठुलो पटमा लगाउनु पर्यो। सो त्यही भनेर यो थाललाई चाहिँ इग्नोर गरिदिनुहोस्, किनभने यो थाल त अब यस्तै हुन्छ नि त कालो यो उयसको लागि। यहाँनिर चाहिँ यो हेर्नु न पुरा फुट्नुलाई फुल्नुलाई क्या पुरा उयो आएछ, मसिनो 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 बेबीहरू हुँदो रहेछ हो। यहाँ हेर्नु नै मजाको हुँदो रहेछ।
बेबी पुरै आएछ यहाँ हेर्नुहोस् न, पट हेरिहाल्नुहोस् यहाँ हो। अब खास चाहिँ एक्चुली के बोलो त, এইগুলার ফুল যতই ফ্লাওয়ার যতই প্লান্ট হোক, কিন্তু ওই যে মাটির এটা থাকে না, ওটাতেই বেশ ভালো থাকে বলে। এটা তো আমরা একটু ইউজ করি, এখন ইউজ করি, কিন্তু অ্যাকচুয়ালি তাই বলে।
হুম। এটা হলো জল দেওয়ার রাস্তা, ড্রেন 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 কর।
জল পাসিং ड्रेनिङको लागि यो चाहिँ हो, पासिङ हुनु पऱ्यो नि त। त्यही माथि प्लास्टिकको हो है जार चाहिँ, उयो पट चाहिँ। सासु र बुहारी चाहिँ यहाँनिर हो नि त हामी फेरि गाइस। यो मेरो लु सासु र बुहारी चाहिँ हामी यता हो गाइस। यहाँनिर मच्छर आउँछ त्यस्तै विन्टरमा पनि फेरि काम गर्नु दिए त के र के र। यता हो हामी दुईजना चाहिँ गाइस। এটার মুখটা একটু আরো কাটা থাকতো তাহলে ভালো হইতো, বুঝছো?
এই যে পুরা হ্যাঁ, দেখো কাঁটাটা কম হয়েছে, ওইটা যেমন সুন্দর হয়েছে, ওইটাও হয়েছে, এটা
अब কাটাটা কম হয়েছে, ওইটা সুন্দর হয়েছে, কাটাটা কম হয়েছে।
ও তাও হবে।
यो चाहिँ अलिक मुख काटेको भए चाहिँ राम्रो हुन्थेछ साथीहरू। पानीको उयसलाई युज चाहिँ गऱ्यौँ तर एकदमै सानो भएछ मुख चाहिँ। पछि चाहिँ यो फुलेपछि म तपाईँहरूलाई फेरि देखाउँछु ल। बैगुन फुलेको, बैगुन पनि उयो भएको हो, सब्जी भएको, अनि यो फुल फुलेको चाहिँ देखाउँछु म तपाईँहरूलाई। रिपोर्टिङ भयो, रिपोर्टिङ भयो, रिपोर्टिङ। तपाईँहरू पनि यस्तो चिजहरू छ भने नफेलेर यसरी युज गर्नुहोला। माटोको जस्तो चाहिँ राम्रो हुँदैन हुनु चाहिँ प्लास्टिक है, माटो राम्रो हुन्छ, माटोको पट। हामी चाहिँ जे चिज पनि लोभ गर्छौँ नि त, त्यही भएर चाहिँ। ल भयो, यसको रिपोर्टिङ टक्कै भयो। यहाँ एउटा, यहाँ दुईवटा। कयटा लगाइछौ गो?
তিনটা লাগাবো, এই যে আর একটা।
ओ आরেকটা লাগাবা।
হ্যাঁ, এই যে টমেটো গাছ, এই যে
सो यहाँ चाहिँ हाम्रो टमाटरको बोट पनि भएछ। पहिला पनि मैले मेरो भिडियोमा टमाटरको बोटको टमेटो फलेकोहरू पुरा टिपेको पनि छु है। सो यहाँ हुँदै रहेछ। पछि यो पनि टमाटर जब हुन्छ, फल हुन्छ, त्यति बेला तपाईँहरूलाई फेरि भिडियो लिएर आउनेछु ल म गाइस। अहिलेको लागि चाहिँ फेरि बनिरहनु होला। एउटा सानो हाम्रो घरमा चाहिँ येल्लो कलरमा एउटा फुल फुलेको छ कि मसिनो खालके, त्यो चाहिँ के फुल हो हामीलाई मलाई पनि थाहा भएन। सो तपाईँहरूलाई देखाउन गइरहेको छु ल, बस्नुहोस् है। यो फुल चाहिँ के फुल होला भन्नुहोस् त, तपाईँहरूले चिन्नुहुन्छ? कसैलाई थाहा छ भने यो फुलको नाम मलाई कमेन्टमा भनिदिनुहोस् ल। यो मेरो भिडियो हेर्नुहुने जतिजना छ तपाईँहरूलाई यसो थाहा छ भने चाहिँ भनिदिनुहोस्। मलाई त यादै छैन। हाम्रो घरमा चाहिँ तर पुरा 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 भएको छ। हेर्नु नि कस्तो दामी फुलेको छ नि, अब भएको छ हो। हेर्नु नि हाम्रो स्मल गार्डनमा क्या, हेर्नु न कस्तो झुप्पा भएको छ। हेर्नुहोस् त के दामी भएको, कस्तो दामी भएको छ नि। यहाँ चाहिँ आउँदै पनि छ हो, कस्तो दामी हुँदैछ।
কিচ্ছু এর মধ্যে এর কোনো যত্ন নাই, কিছু নাই।
टाढोबाट चाहिँ यस्तो छ यसको नजरा है। यहाँ हेर्नु नि कस्तो मजाले पक्रेको छ हौ।
ওইটাও ভালো ঝুলছে।
हेर्नु न कति दामी फुलेको नि, बाबाई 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 बाबाई, मै त अचम्म लाग्यो। फेरि झरेर हेर्नु नि, यहाँ पनि अस्ति मैले खाएको त्यो धनियाँ क्या फ्यालले उयो गरेको थिएँ कि छरेको थिएँ कि यता पनि आउँदै रहेछ। अनि यो पनि यहाँनिर चाहिँ राम्रो हुँदैछ, यो चाहिँ मजाले झर्दैछ हेर्नु नि, ह्याङ्गिङमा मजाले हुँदैछ। यसलाई अलिक पानी कम भएको रहेछ नि हौ, पानी लाउनु पर्ने रहेछ। यो फुल चाहिँ तपाईँहरूले भन्नुहोस् है कस्तो लाग्यो। आमामा कस्तो राम्रो देखेको छ। उतापट्टि झन् हेर्नु न कस्तो मजाले गएछ अर्को साइडको, हाम्रो यता साइडभन्दा पनि क्या। हेर्नु ए हाम्रो त स्मल गार्डन यस्तै छ घरको साइडमा। दामी छ हौ, दामी छ है। यो चाहिँ माटो, यहाँ पर मट्टी, यहाँ पर फिर से ये साँडे मल, यो चाहिँ
খোল চা পাতা মল নাই, মল ভিজাই
ना ना नेपाली त्यो मल बोल्यो एउटा के बुझ्छु। फेरि यहाँ हेरिहाल्नुहोस् जर्किन।
এই ইসে
हामी चाहिँ नि गरिब छ कि त्यही कारण हामीले पट किन्नु सक्दैन गाइस, यसमा लगाएको।
মগে দিয়ে এটার মধ্যে থাকে ভালো, পট ভেঙে যায়
नङ्ग्रा थाके पाथर थाके माटो पनि किनेको माटोमा पनि हेर्नु न मैला कुनै के कुनै के पुरा छान्नुपर्ने क्या अवस्था।
পাথর।
टेक्निक पनि यहाँ हेरिहाल्नुहोस्। अब पाला अस्ति दिवालीमा जलायो, त्यसपछि फेरि यही पाला त अर्को नेक्स्ट इयर त चलाउनु भएन। ए फुटायो यहाँ हाल्यो। एटारो मुखटा छोटो होइगएछ है एकदम,
ওইটাই ঠিক কাটা হয়েছে,
एटै एकदम पर्फेक्ट काटा भएछ। मुख यसको पनि सानो काटेछ हेर्नु न साथीहरू, हात पनि पसाउनु साह्रो। बिचरा मेरो सासूले गरेको है यति भए पनि। ओइ चाहिँ एखाने रहेछ दियो त
আর লাগবে না এটা পরে, ওইটুক হয়ে গেছে। ওইটা হলো জল ড্রেন করা হলো, নাহলে মাটিতে ড্রেন ফুটা হয়ে যায়।
ड्रेनिङको लागि यो चाहिँ हो ड्रेन। नभए चाहिँ माटो मात्रै दियो भने चाहिँ पानी पास हुँदैन नि त, त्यही कारण चाहिँ।
দুব্বা গাছ লাগাই দিই, ওই বাড়ি দুব্বা গাছ বাড়িতে লাগাই দিই যে কোনো এক জায়গায়।
दुब्बो गाछ न? ल यो चाहिँ दुबो, यो चाहिँ गणेश ठाकुरलाई चाहिँ एकदम चढाउँछ नि त दुबो चाहिँ।
এই যে ওরাও ড্রেন সিস্টেম করে জল যাওয়ার জন্য।
ड्रेनिङ त করতেই হবে, সব কিছুতে ड्रेन सिस्टम না থাকলে জল আটকায় যায়, হাত ঢোকানো মুশকিল হয়ে যাচ্ছে। হ্যাঁ মাখা মাখা বলতে খুব মাখা না।
আর একটু উঁচুতে দেওয়া উচিত ছিল, আর একটু মাটি দিয়ে।
माटो भरेर আজকে জল দিবা?
হ্যাঁ, ওই ওখান থেকে মগে, ওই মগে করে এগুলো জল দিতে হবে তো, মাটি শুকনো না।
হ্যাঁ হ্যাঁ माटो सुक्खा छ कि अलिकति पानी पनि लगाउनु पर्ने रहेछ आज।
একদিন দিব, আবার দুই দিন, একদিন দেওয়া হবে, দুই দিন পরে আবার দেওয়া হবে।
आज लगायो भने चाहिँ फेरि 2 दिन बादमा मात्रै फेरि लगाउने पानी चाहिँ। मेरो सासूले चाहिँ बङ्गलामा भन्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्न नि त, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ ट्रान्सलेट गरिदिएको क्या, ट्रान्सलेट गरेको, ट्रान्सलेट। ल यो पनि एकदम रेडी भयो। আমার উপরের প্লান্টের মাটিগুলাও চেঞ্জ করতে হবে একটু। আছে না মাটি?
এখানে 5 বস্তা মাটি রয়েছে, সকালবেলা এগুলো আনছি, এটা স্টক রেখে দিচ্ছি।
এইটা ভালো হয়েছে काँटाटा, এইটা यो चाहिँ राम्रो भएछ कि काँटै, तर यो चाहिँ साह्रै उयो भएछ नि त हौ, साह्रै। रेडी भयो है तिनवटा। हाम्रो गार्डनको छेउछाउमा चाहिँ यस्तो गालो बस्ता बोराहरू मात्रै हुन्छ है, उयसको मलहरूको।
লাল ওই যে রক্তগেন্দা আছে না, ওগুলো চারা আনছি, ওগুলো ছোট ছোট পটে দিব।
यता येल्लो कलर।
এই একটা ইয়েলো আছে, একটা অরেঞ্জ আছে, দুটো অরেঞ্জ একটা ইয়েলো। আর এই ছোট ছোট পটগুলোর মধ্যে ওইখানে চারা আনছি, ওগুলো বসাবো। এইটা এই যে
ए यो चाहिँ साथीहरू यो चाहिँ उयो रहेछ, के भन्छ त्यो हामीले कालो कालो सोर्सा राखौँ न देखाबो, कालो कालो सोर्सा गर्छ खान्छ नि हामीले, हो त्यसको यो चाहिँ उयो रहेछ नि, मल रहेछ कि सुकाएको ड्राई
দিয়ে গন্ধ তো গন্ধ মল না, ওইটা তো খাই, এটা হলো ওই তেল ঘানির থেকে তেল বের করে নিয়ে যে চাপ খোলাটা বেরোয় সেগুলো।
खाइ सोर्सा तेलको। अनि त्यही चाहिँ यहाँनिर गलाएको रहेछ कि। आमामामा गन्ध चाहिँ तपाईँहरू के भन्नुहुन्छ, यति मिठो छ कि बसी नसक्नु।
এর মধ্যে 10 লিটার জল, এর মধ্যে 10 লিটার জল মিশিয়ে গাছে দেবে।
10 लिटर पानी मिसाएर चाहिँ त्यहाँ दिन्छ अरे हौ, हाल्नुहुन्छ अरे। यो है, योलाई चाहिँ त्यहाँ घोलेको। लु अब अलिअलि अलि त पानी हाल्नु पऱ्यो नि त, माटै छ हो पुरा सुक्खा ड्राई भइरहेको छ, त्यही कारण चाहिँ यहाँनिर पानी पनि लगायो। अब यो भोलि पर्सि तपाईँहरूलाई फेरि फुलेपछि यहाँबाट चाहिँ निस्किँदैछ।
ওই ড্রেন দিয়ে চলে এখন যাবে না জল, যেটুকু আছে অল্প টাইনে নিবে, মাটি টাইনে নিবে।
यो चाहिँ तपाईँहरूलाई भोलि पर्सि म फुलेपछि देखाउँछु है त ल गाइस। लु मेरो यो सानो छोटो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? आज चाहिँ गार्डनिङको भिडियो।
গন্ধ, এটা তো রাত্রে বিকালে সব দরজা পাতি।
आरसेस न।
হ্যাঁ, আর এগুলো অন্য
लु गार्डनिङको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा अवश्य भन्नुहोस् होला। यी ड्रेन पनि भयो, पानी पनि गयो हो, यसरी ड्रेनेज हुन्छ नि त, त्यो उयो हाल्यो भने चाहिँ अलिकति उयोहरू चाहिँ फुटाएर हाल्नै पर्छ, ढुङ्गा पत्थरहरू भए पनि। गाइज यहाँनिर चाहिँ हाम्रो चाहिँ सानो डल्ले पनि हुँदैछ, डल्ले खुर्सानी क्या, डल्ले खुर्सानी। तर हामी त हरियोमै टिपेर खाइदिएर सब खतम। अब हाम्रो यो घरमा सानो बिचरा सासूले जति सक्नुहुन्छ त्यति लगाउनुहुन्छ नि त, गर्नुहुन्छ, यो एजमा पनि गरेकै हो भनौँ न होइन। एक्टिभिटिजहरू छ भनेर त अब एक्टिभिटिजहरू बडीमा भएकोले गर्दा त परै फिटफाटै छ अहिलेसम्म पनि भन्नु पऱ्यो भगवान्को दयाले। अनि यहाँनिर चाहिँ हेर्नु न उयो आउँदैछ, बेबी आउँदैछ, बेबीहरू सबै फुलको लागि फुट्नुको लागि सबै कति मजाले लगाउनु भएको छ कि, तर सजाएर गजाएर चाहिँ राख्नु भएको छैन नि त बिचरा, अब जति सक्छ त्यति नै गर्नुहुन्छ है। यहाँनिर हेर्नु न मसिनो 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 आउँदैछ, पुरै आउँदैछ नि। यो पनि म तपाईँहरूलाई फुलेपछि चाहिँ भिडियो लिएर आउनेछु है। यी पुरा आउँदैछ, बेबीहरू आउँदैछ नि त यी पुरा। यो चाहिँ हाम्रै गार्डन हो है, पुरा लगाउनु भएको छ यहाँनिर पुरा छ। मा एटाउ लगाइछु नতুन
না, এটা গতবারের গাছ,
ओ गतो बच्चा माने अस्तिको वर्षको अरे हौ आमा, र पनि हुँदै रहेछ नि हौ।
ওটা হয়েছিল ওই জন্য সব ফুল আসছে।
जल दिते अब मनाए सुक्ना भयो आज।
হ্যাঁ দিব আজকে, যে খোল পাতা দিব থেকে শুকাইছে, খোল পাতা দিব,
ए यहाँ पानी सुक्खा भइरहेको छ, आज पानी हाल्नुहुन्छ होला। यो चाहिँ अस्तिको वर्षको अरे हौ, यहाँ हेर्नु न यहाँबाट पनि आउँदैछ
ওটা খোল পাতা দিব দেখে শুকা, তাহলে খাবে ভালো।
यी हो, अस्तिको वर्षको रहेछ हौ। यो चाहिँ पुरा लामो भएको छ, ठुलो भएको छ। यहीँ मजाले आउँदो रहेछ।
কড়ি
फुल फुটबे त ना?
পুরা দেখো না, কড়ি দেখতেছো না,
হ্যাঁ बेबीहरू आउँदो रहेछ पुरा हो। यो बेबीहरू चाहिँ फक्रेपछि चाहिँ तपाईँहरूलाई म देखाउँछु है त ल गाइस, सो बनिरहनु होला।
এটা ছিল আর
यहाँनिर चाहिँ साग हेर्नुहोस्, यी यसरी बनाउँछु म पनि प्लान्टमा लगाउँछु यो छेक उयो गरेर है, चालेर। यी प्याज सब्जी सब किसिमको धुको पानीहरू चाहिँ अन्त यसरी हामी चाहिँ राख्छौँ। यसरी राखेपछि चाहिँ अनि सबै यो चाहिँ उयसहरूतिर लगाउँछु नि त, फुलहरूतिर प्लान्टहरूतिर हो। यसरी यो चाहिँ मल। लु सयपत्री चाहिँ पुरै हुने भयो। मेरो सासूले चाहिँ यस्तो मग पनि छोड्नु हुँदैन है, युजलेस भएको मगलाई पनि यसरी युज गर्नुहुन्छ है। यहाँ हेर्नुहोस्। लु हजुरहरूलाई कस्तो लाग्यो यो मेरो आजको भ्लग, गार्डनिङ भ्लग? अनि के एटामा
রক্ত গেন্দা,
ओ जे रेड कलर यहाँनिर पनि रहेछ गेन्दा हो।
রেড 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 হয় না,
यो चाहिँ हाम्रो चाहिँ सयपत्री फुल भन्छ नि, रेड कलरको, यो लगाउने अरे फेरि। यता लगामा अँ लगाऊ, यो लगाउने रहेछ।
এই যাবে না,
यहाँ माटो पनि रेडी गर्नुभयो। लु अब मेरो यो आजको गार्डनको भ्लग हजुरहरूलाई कस्तो लाग्यो है। आज म अहिले चाहिँ अलिक दिन भयो, म धेरै दिन भएको छ अब घरबाट चाहिँ निस्केको छुइनँ, सो मार्केट पनि जानु पाएको छुइनँ है। अनि तपाईँहरूलाई मार्केट भ्लग पनि लिएर आउनु पाएको छुइनँ। यही कति दिन बादमा म फेरि मार्केट गएर मार्केट भ्लग पनि ल्याउने छु है। अनि जो बिचबिचमा चाहिँ अब यसो अरू सिम्पल भ्लगहरू पनि हाल्दै गरेको, अनि सो त्यही भएर चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो देखाउ त।
সারা বছরের চা পাতা না, এই যে সারা বছর ধরে চা পাতা খাইছি, শুকায় শুকায় রাখি।
यहाँ हेर्नु न, पुरा त्यो चियापत्ती हामीले खान्छ नि हौ, त्यो चियापत्ती चाहिँ चिया बनाएर ब्ल्याक टी खान्छ नि त। अनि त्यो ब्ल्याक टी चाहिँ उब्रेको ब्ल्याक टीलाई चाहिँ चियापत्तीलाई चाहिँ घाममा सुकाएर चाहिँ यति बिक्ना बनाउनु भएको छ। यो चाहिँ अब फुलहरूलाई नै दिन्छ नि त, यो फुलहरूलाई नै हाल्छ मल बनाउनुको लागि राखेको। यो चाहिँ धेरै खट्नुहुन्छ मेरो सासू। अनि आजको मेरो भ्लग चाहिँ यहीँसम्म गाइस। हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्न चाहन्छु। जो पनि जोडेर मेरो भिडियो हेर्नुहुनेहरूलाई तपाईँहरूलाई अलिकति केही टिप्स अब दिएको छु है। यहाँनिर चियापत्ती जस्तो नफाल्नुहोस्, वेस्ट नगर्नुहोस् है। चियापत्तीलाई ब्ल्याक टी खाएर त्यसलाई पनि सुकाएर मल बनाएर राख्नुहोस्, त्यो पनि युजमा आउँछ, काममा आउँछ फुलहरूलाई है। अनि अन्डाको खोल पनि तपाईँहरूले नफाल्नुहोस्, त्यसलाई पनि एकदमै सुकाएर राखेर त्यो पनि मल बनिन्छ।
আমি ফুল গাছ লাগাচ্ছি, ও ব্লক
अनि त्यही चाहिँ तपाईँहरूलाई सानो टिप्स मेरोबाट, मेरो सासूको। अनि अहिले चाहिँ म राख्न चाहन्छु, मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला है मन पऱ्यो भने।
ছবি তুলতেছে।
सो आज यति भन्दै मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु।
সারা বছরের চা পাতা, এই দেখো, এই দেখো,
ছাড় ছাড়।
Bye bye, bye bye guys, bye bye, bye bye बोलो, Bye bye.
শুকায় রাখছি। Bye bye.
मेरो सासूमा उहाँले नै बनाउनुहुन्छ यो सबै फुलहरूको चाहिँ है। बाई बाई, मन पराइदिनुहोस् होला यो भ्लगलाई पनि, अरू अझै टिप्स लिएर आउनेछु। सो अहिले बाई बाई गाइज, बाई।
এইটা এইগুলো তোলবা এইটা।